केही पनि गल्ती नगरिकन प्रहरी आएर पक्राउ गरेर लिएर गयो भने के के कुराहरू चाहिँ सोध्नुपर्छ प्रहरीलाई?
24 देखि 3 महिनासम्म सरकारवादी फौजदारी मुद्दामा अनुसन्धानको इन्भेस्टिगेसनको पाटो काम प्रहरीले राखेर गर्न सक्छ। चेक अनादर मुद्दामा चाहिँ पक्राउ गरिँदैन है। यहाँ हामीले अलिकति कन्फ्युजन पनि नहोस्, म क्लियर गर्छु।
नेपाल प्रहरीले कति दिनसम्म हिरासतमा राख्न पाउँछ र हिरासतभित्र राखेर कस्तो किसिमको अनुसन्धान गर्ने अधिकार, कानुनी अधिकार हुन्छ?
कसुरको प्रकृति बाल यौन दुर्व्यवहार जस्तो छ, प्रकृति सबै कुरा हेर्दा पछि ठहर्छ पनि त्यही। तर मुद्दा के लिएर जान्छ? जबरजस्ती गर्ने उद्योग भनेर जान्छ। प्रकृति के छ? अनुसन्धानबाट दिएको निष्कर्ष भनेको सामान्य कुटपिट छ साथीभाइको झगडामा। प्रहरी प्रतिबन्ध र अभियोग के जान्छ? ज्यान मार्ने उद्योग भनेर। प्रहरीभित्रको पनि केही केही समस्या चाहिँ हामी कानुनभन्दा पनि सर्टेन पावर सेन्टरबाट कहिलेकाहीँ गाइडेड हुन्छौँ। दुई पक्ष फुटबल खेलेका छन् भने त एउटा पक्षले अर्कोलाई हराउन खोज्छ। हो, यो क्रममा सरकारकै अङ्ग प्रहरी भएको कारणले आफूले समातेका मान्छेलाई त हराउने र आफू जित्न खोज्छ। त्यो क्रममा त्यहाँ चाहिँ यातना पनि दिन सक्ला, समस्या पनि हुन सक्ला। भएको छ।
यदि कसैलाई यातना दिइहाल्यो हिरासतमा भने त्यसको कानुनी उपचार के हुन्छ?
सुरुमा चाहिँ सम्बन्ध विच्छेद मुद्दा दर्ता गर्नलाई चाहिँ यहीँ रहेछन् भने सकिएको, बाहिर रहेछन् भने चाहिँ सम्बन्धित देशको नेपालको राजदूतावासबाट अधिकृत वासनामा बनाएर पठाउने। त्यो अधिकृत वासनामामा उल्लेख गर्दाखेरि मुद्दा दर्ता तारिकमा बस्नेदेखि मिलापत्र गर्ने समेत अधिकार उहाँलाई दिने गरी बनाइयो भने आउनु पर्दैन, यहीँ बसेर दुइटै बाहिर भए पनि मुद्दा गर्न सकिन्छ।
र एउटा पुरेत जो साइकल चढेर बिहेबारी गराइदिन्छ उसको लाइफस्टाइलमा केही पनि परिवर्तन भएको छैन। र जो एउटा वकिल जसले कालो कोट लगाउनुहुन्छ, सम्बन्ध विच्छेद जसले गराउनुहुन्छ उसको लाइफस्टाइलमा चाहिँ कार चढेर आउनुहुन्छ उहाँहरू, किन फरक छ?
त्यो पनि त्यस्तै छ, बनाउने भन्दा बिगार्ने फर्स्ट आएका छन्।
बिगार्ने
सम्बन्ध विच्छेदको टेन्डेन्सी चाहिँ विगतभन्दा बढेको छ। त्यसको पछाडिका धेरै कारणहरू होला।
गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने, गर्लफ्रेन्डलाई बोयफ्रेन्डको कुराहरू चित्त बुझेन भने एउटा मुद्दा हालिदिने, जबरजस्ती कराउने भनेर, हैन? यसमा कानुनी व्यवस्था के छ? यदि मन मिलेर सहमतिमा प्रेममा कोही थिए केटा र केटी भने केटीले केटा फसाउनको लागि केही प्रलोभनमा परेर, पैसाको लोभमा परेर अथवा केटाले केटी फसाउनको लागि यस्तो खालको कुनै उजुरी नेपालको प्रहरीमा गएर दिए भने कानुनले निर्दोष छ र दोषी छ भनेर कसरी प्रमाणित गर्छ?
हो, झुटा जाहेरी दिनेलाई पनि कानुनी कारवाही हुन्छ।
कारबाही हुन्छ।
कसैले
कुनै केटीले कुनै केटालाई प्रेममा पारेर शारीरिक सम्पर्क गरेर त्यो केटासँग विभिन्न किसिमको पैसा सम्पत्तिहरू लिने अन्य कामहरूमा लगाउने त्यस्तो गरेको केसमा र त्यो केटाले नै उजुरी दियो भने के हुन्छ?
केटीले जाहेरी दियो भने 20 वर्षभन्दा माथिल्लो उमेरको हो र यदि दुवैजनाले सहमतिमा शारीरिक सम्बन्ध गरेका छन्, जस्टिफाई गर्न सकियो भने कोर्टले सफाइ दिन सक्ला। सामान्यतया एउटा महिलाले कुनै पुरुषलाई चाहिँ म माथि जबरजस्ती करनी गर उसै भन्छन् भन्ने कुरा अदालतले, हाम्रा प्रचलित कानुनले अनुमान गरेको अवस्था छैन, अहिले कम छ। महिलाले अदालतमा आएर रेप भयो भन्दैमा कसुर ठहर हुँदैन, त्यसलाई अहिले कभर चाहिँ गरेको छ।
कुनै केटाले गल्ती गरेका छैन, केटीले जबरजस्ती फसायो भने त्यो केटीलाई कारबाही हुन्छ कि हुँदैन? आदरणीय दर्शक महानुभावहरू नमस्कार। हाम्रा समाजमा भएका विभिन्न किसिमका समस्याहरूको समाधान के हुन सक्छ त? कानुनी उपायहरू के हुन सक्छ? हो, यिनै विषयमा हामी विशेष छलफल गर्नको लागि आज कार्यक्रममा त्यस्ता व्यक्तित्व बोलाइसकेको छौँ। यो कार्यक्रममा विभिन्न सेक्टरका विशिष्ट व्यक्तित्वहरू लिएर आएर विभिन्न टपिकमा हामी छलफल गर्नेछौँ र एउटा समस्या र त्यसको समाधान कसरी निकाल्न सकिन्छ भनेर निष्कर्षमा पुग्ने पनि छौँ। त्यही क्रममा आज हामीसँग त्यस्ता व्यक्तित्व हुनुहुन्छ, लामो समयदेखि आफ्नो जीवनको अहिलेसम्मको समय कानुन व्यवसायमा लगाइसक्नु भएको, धेरैवटा किताबहरू पनि लेख्नु भएको छ, पोलिसी डायलगका कुराहरू पनि उहाँलाई धेरै कुराहरू थाहा छ, विज्ञ नै हुनुहुन्छ उहाँ, कानुन व्यवसायी अधिवक्ता टीकाध्वज खड्का। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद नवराजजी।
टीका सर, अहिले हाम्रो समाजमा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्। आज हामी तपाईँसँग त्यस्ता कुराहरू विशेष गर्नेछौँ जुन चाहिँ मान्छेको दैनिक जीवनमा कानुनको आवश्यकता कहाँ कहाँ हुन्छ, कानुन किन जान्नुपर्छ र कानुन जान्दाखेरि के कुरा फाइदा हुन्छ, यो विषयमा छलफल गर्नेछौँ। र तपाईँले अहिले मलाई भनिदिनु पर्यो कि यदि कुनै पनि मान्छेले केही पनि गल्ती नगरिकन प्रहरी आएर पक्राउ गरेर लिएर गयो भने के के कुराहरू चाहिँ सोध्नुपर्छ प्रहरीलाई अथवा कानुन व्यवसायीलाई? पहिलो प्रश्न यो छ, यसको एन्सर दिनुहोस् न।
धन्यवाद नवराजजी।
पहिला त कानुन के हो भन्ने सन्दर्भमा थोरै राख्छु म। हुन त कानुनको एक्ज्याक्ट डेफिनेसन पाइँदैन। कानुन समय र जनताका आवश्यकता अनुसार परिवर्तन हुँदै जाने भएकोले पनि यसको एक्ज्याक्ट डेफिनेसन भेटिँदैन। यद्यपि कानुन भनेको समाजमा शान्ति सुव्यवस्था कायम गर्ने संयन्त्र हो। मानवीय आचरणहरूलाई नियमन गर्ने संयन्त्रको रूपमा कानुनलाई लिइन्छ र जुन चाहिँ संसदले, सार्वभौम सत्ता सम्पन्न देशको उच्च निकाय संसदले निर्माण गर्छ र जनताका आचरणहरूलाई नियमन गर्छ। नियमन गर्न नहुने काम गरेमा वा गर्नुको पर्ने काम नगरेमा कसुर हुने र दण्डित गर्ने व्यवस्था कानुनमा राखिएको हुन्छ। त्यसै गरी नागरिकका, जनताका हक अधिकारको सम्बोधन पनि कानुनमा नै हुन्छ र मानिस गर्भ अवस्थादेखि दाह संस्कार, मृत्यु संस्कारसम्म पनि कानुनले नै उनका इन्ट्रेस्टहरूलाई गाइड गरिरहेको नै भएको हुनाले हामीले राज्यका निकायबाट पाउने सेवा, सुविधा, अवसर, अन्यायमा पर्दाखेरि पाउने न्याय, पीडितले खोज्ने उपचार, यी सबै कुरा कानुनमा नै निहित भएको हुँदा कानुन सबैले जान्न आवश्यक छ। त्यसैले कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनिन्छ। तर कानुन जानकारी दिने विषयमा चाहिँ हाम्रो निकायहरू, राज्यका निकायहरू प्रभावकारी जति हुनुपर्ने देखिँदैन। कैयौँ देशका संविधानमा त कानुनको बारेमा जानकारी प्राप्त गर्ने अधिकारलाई मौलिक अधिकारको रूपमा उल्लेख गरिएको हुन्छ।
ओके।
त्यसो हुँदा मात्रै कानुनप्रति नागरिकहरू पनि कन्सियस हुन्छन्, राज्यका निकाय पनि कानुन प्रभावकारी कार्यान्वयनमा उहाँहरू सचेत हुन्छन्। हामीले कमी कमजोरी गऱ्यौँ भने नागरिकहरू सचेत छन्, क्वेसन गर्छन् हामीलाई। त्यसैले हामीले कानुनको प्रोपर इम्प्लिमेन्टेसन गर्नुपर्छ भन्ने विषयमा सचेत हुन्छन्। सोझैमा प्रवेश गर्ने, प्रहरीले समाउन आयो भने के गर्ने?
यस, हजुर।
संविधानले चाहिँ हामीलाई मौलिक हक अन्तर्गत नै स्वतन्त्रताको हकको कुरा उल्लेख गर्छ। त्यस्तै संविधानको धारा 20 मा न्याय सम्बन्धी हक छ।
ओके।
कसैलाई पनि बिना कारण पक्राउ गर्नु हुँदैन। पक्राउ गर्न प्रहरी आयो भने मेरो के कसुर हो त? अहिले त पक्राउ गर्दाखेरि जरुरी पक्राउ पुर्जीका कुरा हुन्छन्, उसका विषयमा जाहेरी पर्छ प्रहरीमा, जाहेरी परेपछि अदालतबाट अनुमति लिन्छन्। त्यो अनुमति लिएपछि उसलाई पक्राउ पुर्जी समेत त्यो जानकारी दिनुपर्छ। यो यो कारणले तपाईँलाई पक्राउ गरेका छौँ हामीले, त्यो जानकारी दिने पुर्जी नै दिने व्यवस्था छ। त्यसपछि उसले पक्राउ पर्दैदेखि फेयर ट्रायल, स्वच्छ सुनवाईको कुरा गर्छौँ हामी, पक्राउ पर्दैदेखि उसले कानुन व्यवसायीसँग राय सल्लाह लिन पाउने व्यवस्था छ। कसुर प्रमाणित नहुन्जेलसम्म, अदालतबाट प्रमाणित नहुन्जेलसम्म निर्दोषिताको आँखाले हेर है, निर्दोष छ है, अभियोग लागे मात्रै अभियुक्त मात्रै हो, अपराधी होइन भन्ने कुरा छ। यस्ता कुराहरू हामीले क्वेसन गर्ने भने चाहिँ मलाई के कारणले समाउनु हो, मेरो अभियोग कसुर के हो भन्ने विषय पहिलो सोध्ने त त्यही नै होला।
ओके।
त्यसपछि अब आफू विरुद्ध
अनि पक्राउ पुर्जीमा के लेखिएको हुन्छ?
हो, पक्राउ पुर्जीमा त व्यक्तिका नाम, ठेगाना, कसुर र पक्राउ पुर्जी जारी कसले गर्यो, जारी गर्ने निकाय, अनुमति लिएर छ भने अदालतकै हुन्छ।
त्यसमा कसले उजुरी गर्यो भनेर थाहा नदिकन पक्राउ पुर्जी निक्लेको हुन्छ।
हुन्छ।
अनि कसरी थाहा पाउने त कसले उजुरी दियो, के विषय छ भनेर चाहिँ पुलिसले भन्ने हो कि त्यो अदालतमा गएर थाहा पाउनुपर्छ?
उजुरीको विषय त अहिले थाहा पाउने विषय भन्दा मलाई यसो हुन्छ, त्यो जाहेरी परेको छ भने फलानुको जाहेरीले वादी नेपाल सरकार आएको फलानु भन्ने कुरा भइहाल्छ त्यहाँ। कतिपय त बेनामी उजुरी पनि हुन्छ नि, जस्तै अख्तियारले कुनै कुरा गर्यो भने अख्तियारमा दिएको उजुरी भने त्यो चाहिँ सरकारी कर्मचारीले नै कुनै प्रतिवेदन बनाएर मुद्दाको उठान भएको हो भने फलानुको प्रतिवेदनले वादी नेपाल सरकार लेखिया हुन्छ।
ओके।
जाहेरीवालाले नाम किटान गरेको छ भने फलानुको जाहेरीले क्रिमिनल केस चाहिँ सधैँ वादी नेपाल सरकार हुन्छ। त्यो विषय नै अहिले म प्रसङ्ग क्लियर गरौँला। वादी नेपाल सरकार भने के हो, सरकारवादी देवानी र फौजदारी मुद्दा भने के होमा आउँला, त्यसरी लेखिया हुन्छ। तर कतिपयमा त उजुरी नै बेनामी हुनसक्छ नि, बेनामी उजुरी पनि हुनसक्छ। त्यतिखेर हामीले कसले उजुरी गर्दो भन्दा पनि मलाई कुन कसुरमा चाहिँ समातियो र त्यो कसुर मैले गरेँ हो कि होइन, प्रोपरली मैले डिफेन्स गर्न पाउने अधिकार चाहिँ सुरक्षित गरिएको छ कि छैन, त्यो इन्जोय गर्न मैले पाउँछु कि पाउँदिनँ, कानुन व्यवसाय नियुक्त गर्ने कुरा, आफ्ना कुरा प्रोपरली राख्न पाउने कुरा, त्यस अपिल गर्ने कुरा हुन सक्ला। कानुनले ग्यारेन्टी गरेको अभियुक्तका पनि अधिकारहरू छन् नि, निश्चित अधिकारहरू, ती अधिकार चाहिँ प्रयोग गर्न पाउँछु पाउँदिनँ भन्ने कुरामा चाहिँ अवेर हुनुपर्ने कुरा हुन्छ।
ओके। ओके, यदि पुलिसले पक्रेर लिएर गइहाल्यो पक्राउ पुर्जी देखाएर, अब उसको मोबाइल, उसको साधनहरू छ, गाडी चलाउँदा चलाउँदै कतै रोकेर पुलिसले पक्र्यो भने उसले लगाएका सुन चाँदी गहना छन् भने चाहिँ त्यो पुलिसले सुरक्षितसँग राखिदिन्छ कि त्यो सम्पत्ति पछि कसरी रिटर्न हुन्छ? यदि पुलिस चौकीबाट फर्केर आइसकेपछि, अदालतले उसलाई निर्दोष ठहरिसकेपछि, हिरासतबाट फर्केर आइसकेपछि यसमा के हुन्छ अलिकति क्लियर गरिदिनुहोस् न।
त्यो चाहिँ अभियोगसँग सम्बन्धित दसी प्रमाणहरू भन्छ। त्यो प्रमाणमा जस्तै चोरीको अभियोग लगाएर मान्छेलाई समात्यो, उसँग मोबाइल चोरेको भनेर मोबाइल बरामद भयो मानौँ हो, लागु औषध ओसार पोसारमा संलग्न भएर समात्यो, सवारी चालक थियो अथवा त्यो सवारी साधन पनि समात्यो। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने सामान्यतया सरकारवादी फौजदारी मुद्दामा तिनवटा एजेन्सीहरू इन्भल्भ भएको हुन्छ।
ओके।
पहिलो एजेन्सी भनेको प्रहरी, जसले इन्भेस्टिगेसनको पार्टको काम गर्छ, अनुसन्धान गर्छ। सामान्यतया 24 दिनसम्म सरकारवादी फौजदारी मुद्दामा, कतिपय विशेष ऐन अन्तर्गतमा 2 महिना र 3 महिनासम्म, लागु औषधमा 3 महिनासम्म लगायतका व्यवस्था छ। 24 देखि 3 महिनासम्म सरकारवादी फौजदारी मुद्दामा अनुसन्धानको इन्भेस्टिगेसनको पार्टको काम प्रहरीले राखेर गर्न सक्छ।
ओके।
त्यतिखेर हामीसँग जे जे सामग्री बरामद भयो त्यो कसुरसँग सम्बन्धित जस्तो देख्यो उसले भने दसीको रूपमा, प्रमाणको रूपमा अभियोग पत्रमा उसले प्रहरी प्रतिवेदन 24 दिनसम्म राखेर बनाउँछ, अथवा कानुनले कति दिन राख्न मिल्ने भनेको छ प्रहरी हिरासतमा। बनाएपछि त्यो प्रतिवेदन साथै सरकारी वकिललाई पेस गर्छ। पहिलो एजेन्सीको काम सक्यो इन्भेस्टिगेसनको पार्टको। दोस्रो प्रोसिक्युसनको पार्ट भने मुद्दा अभियोजन गर्ने काम। सरकारवादी फौजदारी मुद्दामा प्रहरी प्रतिवेदन प्राप्त भएपछि नेपाल सरकारको तर्फबाट सरकारी वकिलले अभियोग दर्ता गर्ने, बहस पैरवी गर्ने, प्रमाणदेखि लिएर सबै अभियोजनको पार्टको काम उसले गर्ने हुनाले अभियोग पत्रको तपसिल खण्ड हुन्छ। त्यो अभियोग पत्रको अन्तिम पेजमा चाहिँ के के सामग्रीहरू संलग्न छ त त्यहाँ त के के कागज सबै कुरा खुलाएको हुन्छ। र त्यो कसुरसँग सम्बन्धित रहेनछ भने निवेदन दिने अदालतले, जस्तै म जाहेरवाला हुँ, पीडितै म हुँ, मेरो सामान चोरियो, चोरलाई समातेको छ,
जस्तो लेना देना छ, चेक बाउन्सको केस छ, पुलिसले समातेर लिएर गयो फर इक्जाम्पल, उसँग भएको सुन चाँदी गरगहना हातमा लगाएको घडी मोबाइल त्यो चाहिँ अब पुलिस चौकीमा हुन्छ कि कहाँ हुन्छ, त्यो कसरी फिर्ता पाउन सकिन्छ, यसको प्रावधान के छ अलिकति क्लियर गरिदिनुहोस् न।
हो लिएर गयो, हजुर हो, त्यो म सुनाइहालेँ। यदि मुद्दासँगै सम्बन्धित हो, प्रमाणसँगको रूपमा चाहिँ दसीको रूपमा ती संलग्न चाहिँ चिजहरू बरामद भएको छ अभियुक्तको साथबाट भने चाहिँ अदालतको फैसला बमोजिम हुन्छ, अदालतले फिर्ता दिने भनौँ फैसलामा, जफत हुने भने जफत हुने हुन्छ।
ओके।
अहिले यहाँले भन्नुभयो जस्तो चाहिँ त्यो त कसुर चेक अनादरको छ, उसले शरीरमा लगाएको गरगहना त त्योसँग सम्बन्धित विषय नै होइन।
होइन, ओके।
त्यो त जतिखेर पनि उसको परिवारका सदस्यहरूलाई बोलाएर आफूले लगाइरहन चाहन्छ भने उहाँले लाउन सक्नुहुने भयो, नभए जिम्मा दिन्छु भन्दा त्यो चाहिँ कुनै पनि विषय बन्दैन। तर के चाहिँ हुन्छ अब फेरि भने चेक अनादर मुद्दामा फैसला भइसकेपछि बिगो भराउने गरी फैसला भयो, बिगो भराउने गरी भयो, त्यो चाहिँ पछिको कुरा। त्यतिखेर चाहिँ अब चल अचल सम्पत्ति जायजथाबाट भराइ भयो भनेर दिँदा चाहिँ बरु त्यस्तो फेला पऱ्यो भने त्यतिखेर अदालतको फैसला बमोजिम चल अचल सम्पत्तिमा भराइदिने कुरा हुन्छ। तर अहिले चेक अनादर मुद्दामा भनेर चाहिँ पक्राउ गरेको व्यक्तिलाई फेरि एउटा चेक अनादर मुद्दामा चाहिँ पक्राउ गरिँदैन है, यहाँ हामीले अलिकति कन्फ्युजन पनि नहोस्, म क्लियर गर्छु। हेर्दा त बैङ्कमा पर्याप्त रकम नभएर चेक फिर्ता भयो भने चेक अनादरै भन्छौँ हामीले शब्दावलीको प्रयोग गर्दा।
ओके।
तर कानुनले चाहिँ चेक अनादरलाई पनि कसरी लिन्छ भने उपचारको दुईटा बाटोहरू छ। एउटा विनिमय अधिकार पत्र ऐन अन्तर्गत त्यो दुनियाँवादी फौजदारी मुद्दा बन्छ, त्यो अदालतमा मुद्दा हाल्ने सम्बन्धित पीडितले, त्यतिखेर त्यो सामग्री गर्ने थुनामा राख्ने भन्ने कुरै भएन दुनियाँवादी फौजदारी मुद्दामा। अर्को त्यो चाहिँ हदम्याद चाहिँ एक यो विनिमय अधिकार पत्र ऐन अन्तर्गत 5 वर्षको हुन्छ, त्यस्तो हुन्छ। समाउने भने ब्याङ्किङ कसुरको अन्तर्गत चाहिँ फेरि त्यही एउटै इस्यु हो। ब्याङ्किङ कसुर अन्तर्गत चाहिँ गयो भने फेरि के हुन्छ भने सरकारवादी फौजदारी मुद्दा हुन्छ, 1 वर्षभित्र जाहेर दिनुपर्छ। त्यसै त्यस्तो दुईवटा फरक कुरा छ। हेर्दा चेक डिसअनर हो दुइटै, चेक अनादरै हो, पर्याप्त रकम नभएर अनादर भयो, चेक धारकले पैसा पाएन। तर उपचारको बाटोको हिसाबले चाहिँ एउटा ब्याङ्किङ कसुर छ, एउटा चेक अनादर भनेर हामीले विनिमय अधिकार पत्र ऐन अन्तर्गत मुद्दा हाल्छौँ। त्यो चाहिँ दुनियाँवादी फौजदारी मुद्दा अन्तर्गत पर्छ, C4 भन्छ त्यो मुद्दालाई नै।
ओके।
यो चाहिँ फौजदारी कार्यविधि संहिताको C भने सेड्युल, 4 भने 4, अनुसूची 4 मा सूचीकृत भएको छ त्यो। यता ब्याङ्किङ कसुरलाई चाहिँ C1 अनुसूची 1 मा सरकारवादी फौजदारी मुद्दा। सरकारवादी फौजदारी मुद्दा चाहिँ हामीले नजिकको प्रहरी कार्यालयमा, कारोबार भएको प्रहरी कार्यालयमा हामीले चाहिँ नजिकको प्रहरी कार्यालयमा जाहेरी दिन्छौँ, जाहेरीबाट त्यसको उठान हुन्छ। त्यसमा चाहिँ अभियुक्तलाई समातेरै राख्ने व्यवस्था हुन्छ। 24 दिनभित्र अदालतमा बुझाउने, अघि मैले जे जे भनेको थिएँ सरकारवादी फौजदारी मुद्दा, यो चेक अनादरमा चाहिँ दुनियाँवादी फौजदारी भनेको चाहिँ अब पीडितले सम्बन्धित जिल्ला अदालतमा फिरादपत्र मुद्दा दर्ता गर्छ र अदालतले सबै प्रक्रिया बुझेर अनि फैसला गर्ने कुरा हुन्छ। यसमा चाहिँ त्यो डिमार्केसन छ, त्यस्तो खालको छ।
ओके कसैलाई पुलिसले पक्रेर लिएर गयो, चाहे लेनादेनाको कुरा होस्, चाहे घर झगडाको कुरा होस्, चाहे अंशबण्डको मुद्दाको कुरा होस्, यस्तो केसमा नेपाल प्रहरीले कति दिनसम्म हिरासतमा राख्न पाउँछ र हिरासतभित्र राखेर कस्तो किसिमको अनुसन्धान गर्ने अधिकार, कानुनी अधिकार हुन्छ?
हजुर,
अनि यो म्याद थप्ने भनेर प्रत्येक दिन अथवा प्रत्येक 4 दिन 10 दिन कति दिनमा चाहिँ म्याद थप्न अदालतमा नेपाल प्रहरीले लिएर जानुपर्छ हिरासतमा भएका ती बन्दीलाई? यसमा अलिकति क्लियर गरिदिनुहोस् न।
पहिला त हामीले दुईटा कुरा बुझ्नुपर्छ। कानुनका विभिन्न शाखाहरू छन्, प्रकारहरू छन्। त्यसमध्ये अहिले हामी विषय केन्द्रित हुँदा चाहिँ मूल रूपमा सिभिल ल र क्रिमिनल ल भनेर बुझ्नुपर्छ।
ओके
सिभिल लमा प्रहरीले समाउने भन्ने कुरा आउँदैन। व्यक्तिले, अन्यायमा पर्ने व्यक्तिले सम्बन्धित अदालतमा मुद्दा हाल्ने हो, आफैले कानुन व्यवसाय नियुक्त गर्ने हो। त्यसको नेचर कम्प्रोमाइजिङ नेचर हुन्छ, जतिखेर पनि मिलापत्र गर्न सकिन्छ, फिर्ता लिन पनि सकिन्छ। त्यसको त्यो सिभिल केस भने सम्पत्तिसँग सम्बन्धित, लेनदेनसँग सम्बन्धित, प्रतिष्ठासँग सम्बन्धित, अधिकारसँग सम्बन्धित त्यस्ता विषयहरू सिभिल केस। क्रिमिनल केसमा मात्रै हो समाउने भनेको। क्रिमिनल पनि फौजदारी, गम्भीर प्रकृतिका फौजदारी मुद्दा जसले सोसाइटीलाई नै ह्याम्पर गर्छ, चोरी, डकैती, बलात्कार लगायतका गम्भीर प्रकृतिका केसहरू, त्यसमा ब्याङ्किङ कसुर पनि सूचीकृत छ।
ओके
यद्यपि अहिले ब्याङ्किङ कसुरमा चाहिँ मिलापत्र गर्ने व्यवस्था पनि राखिएको छ पछिल्लो चरणमा। अब कति दिन कसरी राख्छ त भन्ने कुरा चाहिँ के हो भने सामान्य प्रकृतिको फौजदारी मुद्दामा तीन खालको क्याटेगोराइज गरेर देखिन्छ। 24 दिनदेखि 90 दिनसम्म राख्न पाइने अनुसन्धानको लागि भन्छ।
ओके
त्यो चाहिँ के हुन्छ भने अब 24 दिनसम्म राख्ने भनेको ज्यान केस मानौँ, कसैले कसैको हत्या गर्यो भन्ने जाहेरी पऱ्यो, पक्राउ गर्नुभन्दा पहिला घटना हुँदाहुँदैको अवस्था छ भने त्यहीँ गएर प्रहरीले पक्राउ गरेर जरुरी पक्राउ पुर्जी दिएर अदालतबाट समर्थन लिन पनि सक्ने भयो।
ओके
नभए जाहेरी पऱ्यो, प्रतिवादी फरार छ भने अदालतबाट जाहेरी परेपछि अनुमति लिएर अनि पक्राउ गर्न सक्ने भयो। पक्राउ गरेपछि प्रहरीले इन्भेस्टिगेसनको पाटो काम भनेको अब घटनास्थल प्रकृति मुचुल्का बनाउनु पऱ्यो, लास छ होला बरामद भएको कर्तव्य ज्यान हो भने त्यो होला, सब परीक्षण प्रतिवेदन तयार गर्नु पऱ्यो, त्यो आउनु पऱ्यो, मौकाका मान्छेहरू बुझ्नु पऱ्यो, कुनै हतियार केही बरामद भएको छ भने त्यसमा के पदार्थ लागेको छ त त्यो हेर्ला, भिसेरा जाँच हुन सक्ला। यी सबै अनुसन्धानको पार्टको काम गर्नलाई न्यूनतम यति दिनसम्म लाग्छ है भन्ने वैज्ञानिक आधारमा विधायिकाले कानुन बनाउँदा त्यो टाइम दिएको। अब
24 दिनदेखि 90 दिनसम्म प्रहरी हिरासतमा राख्ने अधिकार
90 दिनसम्म हो, त्यो सबै केसमा होइन, प्रकृति हेरेर हो, अनुमति लिएर हो।
प्रहरीलाई हुन्छ, त्यो पनि अदालतको अनुमति लिएर। ओके,
अनि पटक पटक भने चाहिँ के हो भने एकै दिन त हो, पटक पटक लानुको कारण के हो भने एकैचोटि 24 दिन म्याद अदालतले दिँदैन, लानु पनि हुँदैन।
किन पटक पटक म्याद थप गर्न लगिन्छ?
किनभने सामान्यतया हाम्रो संविधान मानव अधिकारको कुरा मैले अलि थोरै राख्न खोजेँ। दोषी प्रमाणित नहुन्जेलसम्म निर्दोष छ है भन्ने आँखालाई हेर भन्छौँ हामी अभियुक्तलाई। त्यसपछि पहिला सुन अनि थुन भन्छौँ। व्यक्तिलाई थुनामा राख्दाखेरि भोलि अदालतबाट सफाइ पाउने अवस्था हुँदा उसको थुनामा रहँदा त जुन मानव अधिकारमा लिमिटेसन लाग्छ नि त, उसका स्वतन्त्रताको अधिकारमाथि इन्क्रोचमेन्ट हुन्छ, त्यो रिकभर हुन सक्दैन। पछि सफाइ पाएपछि वर्षौँ थुनामा बसेर पनि सफाइ पाएको छ नि त, उसका त्यो बेला परिवार बिग्रेर उसले सोसाइटीलाई हेर्ने दृष्टिकोण नेगेटिभ बन्ला, पढ्दै थियो त्यो बिग्रेला, बुढाबुढी बाबाआमाको स्याहार उसले गर्न नसक्ला, श्रीमती गर्भिणी छन् अथवा साना बच्चा छन्, बुवा र श्रीमानको माया स्नेहबाट वञ्चित होला। यी सबै कारणले गर्दा सामान्यतया पटक पटक म्याद थप्ने अथवा उ गर्ने भनेको पनि एकैचोटि लामो समयको म्याद लिने होइन कि एक हप्तामै अनुसन्धान सकियो भने 24 दिन राख्न जरुरी भएन। अनि सुरुमा छोटो समयको म्याद माग्ने, त्यो न्यायोचित दिएको पनि अदालतले दिन्छ। अहिले त कानुनी व्यवस्था के छ फौजदारी कार्यविधि संहितामा भने म्यादै थप्दा पनि तपाईँले कानुन व्यवसायी लिएर जान सक्नुहुन्छ।
ओके,
न्यायोचित देखेन त्यो उसलाई पक्राउको हो ती बहस गर्न मिल्छ र त्यो जस्टिफाई भएन उसको पक्राउ भने त्यो तत्काल प्राप्त प्रमाणले उसले कसुर गरेको जस्तो अवस्थै देखिँदैन कतैबाट पनि भने म्यादै नदिन पनि सक्छ।
त्यही बहस गर्न मिल्छ लाइभ।
हाजिर जवानीमा छोडेर अनुसन्धान गरेर त्यस्ता धेरै केस छन् नि पनि गर्न सक्छ। त्यो भएको कारणले हप्तै दिनमा सकियो भने किन 24 दिन राख्ने भन्ने कुरा।
ओके,
कतिपय त लागु औषध मुद्दामा
अदालतलाई सहयोग गर्न पुलिसको रोल के हुन्छ त?
हो, पुलिसको रोल चाहिँ अदालतलाई सहयोग गर्न, कानुनलाई सहयोग गर्न। संसदले कानुन बनाउँछ, त्यसको कार्यान्वयनको पार्ट भनेको सरकारको हो, प्रहरी सरकारको एउटा अङ्ग हो। र प्रहरीले सामान्यतया हामीले मानव अधिकार र सोसाइटीको इन्ट्रेस्टलाई केन्द्रमा राखेर अदालतलाई सहयोग गर्ने भनेको के हो भने अदालतले दिएको आदेशहरू पालन गर्ने, अदालतमा प्रोपर टाइममा उपस्थित गराउनु पर्ने मान्छेलाई उपस्थित गर्ने। अनुसन्धान अदालतको मात्रै कुरा रहेन, समग्र न्याय प्रणाली, मानव अधिकार, सोसाइटीलाई सहयोग पुर्याउने हो भने अर्को गम्भीर विषय चाहिँ के हो भने प्रहरीले प्रहरी प्रतिवेदन बनाउँदा वा सरकारी वकिलले मुद्दाको अभियोजन गर्दा निष्पक्ष र तटस्थ अनुसन्धानबाट जे परिणाम आउँछ त्यसका आधारमा प्रहरी प्रतिवेदन तयार गरेर अभियोग लाउनु पर्ने हो, त्यो पनि सहयोग हो। यहाँ चाहिँ के देखिन्छ अहिले व्यवहारमा भने कसुरको प्रकृति बाल यौन दुर्व्यवहार जस्तो छ, प्रकृति सबै कुरा हेर्दा पछि ठहर्छ पनि त्यही, तर मुद्दा के लिएर जान्छ? जबरजस्ती गर्ने उद्योग भनेर जान्छ। प्रकृति के छ? अनुसन्धानबाट दिएको निष्कर्ष भनेको सामान्य कुटपिट छ साथीभाइको झगडामा, प्रहरी प्रतिबन्ध र अभियोग के जान्छ? ज्यान मार्ने उद्योग भनेर हो। यो चाहिँ समस्या हाम्रा सोसाइटीको पनि समस्या हो, यो प्रहरीभित्रको पनि केही केही समस्या चाहिँ हामी कानुनभन्दा पनि सर्टेन पावर सेन्टरबाट कहिलेकाहीँ गाइडेड हुन्छौँ। पावर र पोलिटिक्सले इन्फ्लुएन्स नगर्ने त कुनै पनि क्षेत्र छैन, अछुतो छैन कहीँ पनि। त्यहाँ पनि त्यो प्रभाव भएको कारणले कुनै पावरफुल पक्ष रहेछ एउटा भने अर्को पक्षलाई चाहिँ कसरी हुन्छ, सामान्य कसुरमा पनि ठुलो अभियोग लगाउने, ठुलो कसुरमा सानो अभियोग लगाउने, धेरै धेरै भइरहेको छ।
त्यो नेपालमा अहिले भइरहेछ है, निष्पक्ष छैन। अदालत निष्पक्ष भए पनि प्रतिवेदनभन्दा निष्पक्ष प्रतिवेदन बन्दैन।
निष्पक्ष नै छैन
यसको मतलब
होइन, सबैमा त्यस्तो हुने होइन, केही पर्सेन्ट चाहिँ त्यस्तो देखिन्छ, त्यो प्रभावबाट मुक्त छैन। त्यो राजनीतिक प्रभाव होला, शक्तिको प्रभाव होला।
अदालतमा जाने जुन प्रतिवेदन छ त्यहाँ मिस्टेक हुन्छ नि, अदालतको निर्णय त कहिले पनि मिस्टेक हुँदैन नि।
यसो अदालतको पनि त निर्णय फैसला मिस्टेकै हुन नसक्ने भन्ने होइन।
फैसला।
त्यही भएर त अदालतको तीन तह किन तिनवटा लिएर राखियो त भन्दा तल्ला तहका अदालतले कहिलेकाहीँ नियोजित ढङ्गले होइन, काम गर्दै जाँदा ह्युमन इरोर हुन्छ। एउटै कुरा पनि एउटा तथ्यलाई हेर्ने दृष्टिकोण फरक फरक पर्न सक्ला। त्यो कारणले तल्लो तहका अदालतले कहिलेकाहीँ कमी कमजोरी हुनसक्छ फैसलामा, नियोजित ढङ्गले होइन, काम गर्ने क्रममा। त्यो हुँदाखेरि त्यसलाई करेक्सन गर्ने भनेर माथिल्लो हाइकोर्ट राखेका छौँ हामीले। त्यसको फैसला पनि त कमी कमजोरी हुनसक्छ भनेर करेक्सन गर्न सुप्रिम कोर्ट छ। सुप्रिम कोर्टकै फैसलाको विरुद्ध
यसको मतलब जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत तिनटै ठाउँमा गएर पनि न्याय जसले खोजेको थियो उसले पाउन सकेन, चित्त बुझेन भने यस्तो अवस्थामा के हुन्छ?
हो। त्यो चाहिँ यस्तो छ, ऐनको म्यादभित्र सर्वोच्चको फैसला विरुद्ध पनि पुनरावलोकनमा जान सकिने व्यवस्था छ, पुनरावलोकन गर्न चाहिँ सकिन्छ। तर हाम्रो अल्टरनेट त तेस्रो तीन तहकै अदालतले पनि गरेन, गर्दा पनि न्याय कहिलेकाहीँ परेन भने यदा कदा त्यस्तो पनि हुन सक्ला। त्यसलाई त अब अदालतको फैसला चित्त नबुझे नि पालन नगर्नुको विकल्प छैन, त्यो फैसलाको अधीनस्थ हो, त्यो बाहेक अन्य उपाय छैन।
अन्तिम उपाय विकल्प एक्सेप्ट गर्नु नै हो।
हो, कतिपय मानवाधिकारका इस्युमा त फेरि इन्टरनेसनल जुरिडिक्सनका कुरा पनि होला नि, त्यतापट्टि हामी नजाउँ, अहिले हामी अलिकति स्थानीय
ओके, अब अलिकति म कुरा गर्छु। हिरासतभित्र बस्दाखेरि कुनै पनि एउटा नागरिक, आम नेपाली जनता, त्यहाँ कस्तो खालको सुरक्षा हुन्छ, खानपिन के हुन्छ, बस्ने व्यवस्था कस्तो गरेको छ, मानव अधिकारभित्रका कुराहरू हिरासतभित्र, नेपाल पुलिसको हिरासतभित्र छ कि छैन, र यदि कारागार चलान भइसकेपछि पनि त्यहाँभित्र कस्तो किसिमको फेसिलिटीहरू हुन्छ, एउटा जनताले बाँच्न पाउनु पनि अधिकार, घाँस बास कबास, शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, वैवाहिक जीवन, यो कुराहरू पाउँछ कि पाउँदैन, नेपालको कानुनमा के छ? अलिकति तपाईँ कानुन व्यवसायीको हिसाबले यो कुरालाई प्रश्न पार्नुपर्छ।
हो यसो छ।
हाम्रा दर्शक महानुभावहरूले यो कुराहरू बुझ्नु जरुरी छ।
हो, हामीले भन्यौँ भने कानुन पनि सोसाइटीको माग हो। सोसाइटी जसरी परिवर्तन हुँदै जान्छ कानुन पनि परिवर्तनशील छ सोसाइटीको इन्ट्रेस्ट अनुसार। इन्टरनेसनल डाइमेन्सन, मानव अधिकारको परिवेशका आधारमा पनि कतिपय इम्प्याक्ट भने हाम्रो कानुनमा संशोधन हुन्छ। विगतमा हामीले हेऱ्यौँ भने चाहिँ सामान्यतया हिरासतमा पक्राउ परेको मान्छेलाई कुट्दै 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 लाने, मैले पनि देखाएको छु त्यो ठिङ्गुरामा हाल्ने, ठिङ्गुराउने भनेको यहाँलाई कतिको थाहा छ। त्यो चाहिँ लामो काठ, बिचबिचमा पुवाल हुन्छ, त्यो पुवालमा दुईवटा खुट्टा छिराउने, 7-8 जनालाई एक राख्न मिल्छ। ठुलो काठ, बिचबिचमा पुवाल छ, दुईवटा खुट्टा पुवालमा छिराएर ठिङ्गुरामा हाल्ने, लडाएर राख्ने, कुटपिट गर्ने कुरालाई सामान्य मानिन्थ्यो। जब हामीले मौलिक अधिकारलाई एक्सेप्ट गऱ्यौँ, मानव अधिकारका अन्तर्राष्ट्रिय प्रिन्सिपललाई एक्सेप्ट गऱ्यौँ र निर्दोषिताको अधिकार अन्तिम फैसला कोर्टले नगरुन्जेलसम्म निर्दोष छ भनेर हेर है भन्यौँ। यातनालाई कुनै पनि हिसाबले स्वीकार्य हुँदैन, यातना कसैलाई पनि दिन पाइँदैन, त्यो यातना अभियोग लागेको व्यक्तिलाई पनि दिन पाइँदैन भन्ने कुरा स्वीकार्दै गएपछि विगतमा त जबरजस्ती चाहिँ कसुरदार ठहर गरिन्थ्यो, बाध्य बनाइन्थ्यो, जो मान्छेलाई अभियोग लगाइन्छ उसलाई चाहिँ साबिती गर्न बाध्य बनाइन्थ्यो कुनै बेला। तर पछिल्लो चरणमा हामीले 16 सालतिर हो हिरापासी भन्नेको एउटा मुद्दा छ, त्यो ल्यान्डमार्क डिसिजन हो त्यतिखेर। त्यतिखेर त्यो फैसलाले के भन्छ भने नि, सामान्यतया सरकारवादी फौजदारी मुद्दामा सरकारवादी हुने भयो, सरकार एउटा पक्ष हो, प्रहरी सरकारकै अङ्ग हो, उसले समातेको मान्छेलाई त सकेसम्म प्रहरीले त आफू जित्न खोज्छ भनेको। मुद्दाको पक्ष दुई पक्ष फुटबल खेलेका छन् भने त एउटा पक्षले अर्कोलाई हराउन खोज्छ हो। यो क्रममा सरकारकै अङ्ग प्रहरी भएको कारणले आफूले समातेका मान्छेलाई त हराउने र आफू जित्न खोज्छ। त्यो क्रममा त्यहाँ चाहिँ यातना पनि दिन सक्ला, समस्या पनि हुन सक्ला। त्यसैले त्यहाँ उसले चाहिँ स्वतन्त्र ढङ्गले व्यक्त गरे हो कि होइन भन्ने कुरा चाहिँ उसले अदालतमा आएर अभियोग स्वीकार गर्यो भने वा अन्य स्वतन्त्र प्रमाणले पुष्टि गर्यो भने मात्रै प्रमाणमा लिने है प्रहरी अनुसन्धानमा व्यक्त गरेको कुरा। र यातना दिएको रहेछ भने त यातनापूर्वक बकाइएको रहेछ भने प्रमाणमा नलिने। पछिल्लो चरणमा चाहिँ फेरि प्रहरी कहाँ यातनै नदिए पनि कुटपिट गरे भन्ने पनि आयो, फेरि वास्तविकै बोले पनि त्यो भएको कारणले अहिले अदालतले चाहिँ त्यो कुरा हेर्छ र अहिले म्याद थप्दै हरेकचोटि तपाईँलाई कसरी राखेको छ, खान दिएको छ कि छैन टाइममा, यातना पो दिएको छ कि, कुनै स्वास्थ्यमा समस्या छ कि, अहिले हाम्रो टेन्डेन्सी त्यसरी परिवर्तन भएको छ।
यदि कसैलाई यातना दिइहाल्यो हिरासतमा भने त्यसको कानुनी उपचार के हुन्छ?
हो, त्यो चाहिँ त्यो आफ्नो कानुन व्यवसाय मार्फत वा अदालतमा म्याद थप्न जाँदाखेरि त्यो कुरा जानकारी गराउने, जाहेरी नै दिन पनि सकिन्छ। त्यो फौजदारी अभियोगै लागेर दण्डको समेत सजायको समेत व्यवस्था अहिले राखिएको छ। यातना दिएको सन्दर्भमा यातना दिन पाइँदैन, अहिले त्यस्तो खालको कानुनी व्यवस्था कारवाही हुन्छ, नेपाल प्रहरीलाई पनि कारवाही हुन्छ।
नेपाल प्रहरीलाई पनि कारवाही हुन्छ यस्तो किसिमको? ओके, अब नेपालमा अहिले म्याक्सिमम चाहिँ कारोबार गर्दाखेरि चेक बाउन्स हुने केस धेरै छ।
हजुर,
1 लाख रुपियाँको चेक बाउन्स भएर मुद्दा गर्नु पर्यो भने त्यो पैसा मुद्दा गरिसकेपछि असुल उपर हुन्छ कि हुँदैन? 1 लाख रुपियाँको पैसाको चेक बाउन्स गराउँदाखेरि वकिललाई कति पैसा दिनुपर्छ, यो अलिकति क्लियर गरिदिनुहोस् न। र ऊ जसले चेक दिएको हो त्यो मान्छेले हिरासतमा ऊ जान्छ कि जाँदैन, उसलाई थुन्न मिल्छ कि मिल्दैन, थुनेर पैसा आउँछ कि आउँदैन, दुःख मात्रै पाइन्छ कि रिजल्ट पनि आउँछ, यो पनि क्लियर चाहियो।
अघि मैले आरम्भमै केही कुरा बताएको थिएँ। चेक बाउन्सको सन्दर्भमा 1 लाखकै मानौँ अथवा 1 करोडकै मानौँ, जतिकै चेक होस्, चेक बाउन्स हुँदा 1 वर्षको समयावधिभित्रको समयमा चेक बाउन्स भएको छ भने प्रहरी कार्यालयमा ब्याङ्किङ कसुर ऐन अन्तर्गत जाहेरी दिन सक्नुहुन्छ।
ओके,
जाहेरी दिँदा प्रहरीले तत्काल अभियुक्तलाई समाउँछ अनुमति लिएर, र अघि हामीले भने जस्तो 24 दिनसम्म राख्न सक्छ, प्रोसेस त्यो हो। र उसको जायजथा रोक्का राखेर त्यो जायजथाबाट भोलि अदालतको फैसला बमोजिम बिचमै पनि मिलापत्र हुनसक्छ।
कति टाइम लाग्छ यो सबै प्रक्रिया पुरा हुनलाई? 1 लाख रुपियाँको चेक बाउन्स भयो, कानुनी प्रक्रियामा गइयो, बहस पनि भयो, पैसा मैले पाउनलाई कति टाइम लाग्छ? एउटा उदाहरण दिइरहेको छु।
हो हो, यो चाहिँ सम्पूर्ण प्रमाण मुकर्रर भइसकेपछि सामान्यतया 6 महिनाभित्र फैसला गर्ने भन्ने कुरा हुन्छ। तर त्यो प्रमाण मुकर्रर गर्दा केही समय
अनि 1 लाख रुपियाँको चेक बाउन्सको केसमा कानुन व्यवसायीलाई हामीले वकिल साहबलाई हायर गऱ्यौँ, म विद्वानले श्रीमानले बहस गर्दा गर्दै 1 लाखभन्दा बेसी खर्च भयो भने के गर्ने?
हो, यो चाहिँ अब हामीले ब्याङ्किङ कसुर अन्तर्गत जाहेरी दियो भने चाहिँ सरकारी वकिलले बहस पैरवी प्रोसिक्युसनमा काम गर्छ, त्यहाँ खर्च भएन। अब 1 वर्ष नागेको रहेछ भने त अमाउन्ट छ 1 लाखको, त्यहाँ त हामीले प्राइभेट लयरलाई लाउनु पर्यो। प्राइभेट लयरको फी फेरि कुनै पनि कानुनले निर्धारण गरेको छैन हाम्रोमा
यति रुपियाँ लिने भन्ने छैन, मन लाग्दैछ
भन्ने छैन, मन लाग्दैछ।
कति लिन्छन्, तपाईँले कति लिनुहुन्छ?
त्यही केसमा 5 लाख पनि लिन्छ कसैले। मैले त न्यूनतम बहस पैरवी 25-30 हजार रुपियाँ जिल्ला अदालतमा हो, जिल्लामा उच्चमा त्योभन्दा अलिकति बढी हो।
एउटा बहसको लिनुहुन्छ, एकचोटि बहस गर्न गएको, त्यो बहसको टाइम कति हुन्छ?
त्यो बहस 20-25 मिनट, कोही 1-2 घन्टै पनि हुन्छ, कोही 5 मिनट पनि हुन्छ।
20 मिनट 25 मिनट हुन्छ। ओके
5 मिनट पनि रिजल्ट आउने हुन्छ कहिलेकाहीँ, त्यसो हुन्छ। तर फेरि यसो छ, त्यो 1 लाखको अमाउन्टमा उहाँले सूचना प्रोपरली पाउन सक्नुभयो, राम्रो वकिल रहेछ भने त सहयोग उसै पनि गर्न सकिएला, नभए कानुनी सहायता प्रदान गर्नलाई राज्यले नै वकिलहरूको व्यवस्था गरिदिएको छ। प्रत्येक अदालतमा वैधानिक वकिल भनेर तलब दिएर वकिलहरू हुन्छन्, उहाँलाई सहयोग गर्न सक्नुहुन्छ।
ओके।
नेपाल बार अन्तर्गत छन्। कानुनी सहायता परियोजना भनेर हाम्रो प्रदेश सरकार अन्तर्गत पनि राखिएका छ। त्यस्ता कुरा जानकारी दिन सक्यो भने विभिन्न सङ्घ संस्थाहरू पनि छन् सहयोग गर्ने, त्यसरी मुद्दा जान सक्छ। अब असुल उप चाहिँ के हो भने उसको जायज यथा फेला पार्यो भने रोक्का राखेर असुल गरिदिने हो, जायज यथा फेला पारेन भने चाहिँ अधिकतम चाहिँ व्यक्तिको बिगो बापत 2 वर्षसम्म थुनामा राख्न सकिन्छ प्रतिवादीलाई।
1 लाखमा पनि 1 लाख।
1 लाख होइन, त्यो चाहिँ 1 वर्ष रदेखि 2 वर्षसम्मको हद छ। त्यो चाहिँ 1 लाख भए 1 वर्षको लागि अनुमतिको लागि निवेदन अदालतमा दियौँ भने अदालतले मनासिब खालको कतिसम्म राख्ने भन्ने हेरेर गरिदिन सक्ने हुन्छ, त्यसमा यति नै भन्ने हुँदैन। तर अधिकतम हद चाहिँ 2 वर्ष हो, त्यसपछि उठाउन पाइँदैन।
ओके, अब हामी अर्को टपिकमा जान्छौँ। यदि श्रीमान र श्रीमती बीच झगडा भयो, अब श्रीमतीले भन्छन् म तपाईसँग बस्न चाहदिनँ, यस्तो अवस्थामा सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्नलाई कति पैसा लाग्छ, के प्रोसेस हुन्छ, कति टाइममा श्रीमतीको तर्फबाट दिएको सम्बन्ध विच्छेद हुन सक्छ, एउटा प्रश्न। दोस्रो प्रश्न, यदि श्रीमान र श्रीमती बीच झगडा भयो, श्रीमानले चाहिँ श्रीमतीसँग बस्न चाहेनन्, श्रीमती परपुरुषसँग लागेको देखियो अथवा वास्ता नगरेको देखियो, त्यस्तो अवस्थामा श्रीमानले मात्रै म सम्बन्ध विच्छेद गर्छु भन्दा नेपालको कानुनले के भन्छ, कति समय लाग्छ, कति पैसा खर्च हुन्छ, यो प्रश्नसँग हाम्रा दर्शक महानुभावहरूलाई जानकारी गराइदिनुहोस् न।
अब पैसाको खर्चको कुरा त अदालती दस्तुर बाहेक अरूमा मैले भन्न सकिनँ, किनभने फिरात दस्तुर त 200 रुपियाँ फिरात पत्र दर्ता हुन्छ, अंश खुलाइयो भने कोर्ट फी त्यसका अनुपातमा लाग्ने छुट्टै कुराहरू छन्।
कति लाग्छ दस्तुर चाहिँ? ओके, त्यसमा पनि कानुन व्यवसाय नियुक्ति गर्नुपर्छ कि पर्दैन?
होइन, कानुन व्यवसाय त नियुक्त गर्नु पर्यो, तर आर्थिक अवस्था नै कमजोर रहेछ, नसक्ने अवस्था रहेछ भने मैले अघि भनेको चाहिँ कानुनी सहायता प्रदान गर्ने निकायहरू छन्। हरेक अदालतमा वैधानिक कानुन वकिल राखे हुन्छ एकजना, अदालतले नै पारिश्रमिक दिएर एक एक वर्षको नियुक्ति गर्ने गरी त्यो भएपछि त्यहाँ सम्पर्क गर्नु भने त्यो सेवा पाउन सकिन्छ।
ओके
एउटा त्यो भयो आर्थिक विषयको कुरा। बाँकी रह्यो श्रीमान श्रीमतीको बिचमा विभिन्न ग्राउन्डहरू हाम्रो देवानी संहिताले राखिदिएको छ, कस्तो कस्तो अवस्थामा सम्बन्ध विच्छेद गर्न पाउने भनेर। त्यो अवस्था चाहिँ दुइटैलाई कमन पनि छ कतिपयमा, जस्तै सामान्यतया 3 वर्षदेखि अलग भई बसेको अवस्था रहेछ एउटा। दोस्रो, एक अर्काले शारीरिक र मानसिक हिंसाजन्य कार्य गरे एक अर्कालाई, अहिले त्यो चाहिँ पहिला त्यो थिएन, अहिले चाहिँ मानसिक हिंसा समेतलाई सम्बन्ध विच्छेदको कारणको रूपमा उल्लेख गरिएको छ। हामी सम्बन्ध विच्छेदमा विगतभन्दा अलि लिबरल हुँदैछौँ भन्ने हो। यो चाहिँ इन्फ्लुएन्स हाम्रो धेरै कुराले गरेको हुनसक्ला, पहिला त्यो थिएन। अहिलेको देवानी संहिता जुन 74 भदौ 1 मा आयो, 75 भदौ 1 बाट लागू भयो, त्यसले चाहिँ मानसिक हिंसालाई पनि भनेको छ। त्यस्तै घरबाट निकाला गरेको अवस्थामा, परपुरुष वा परस्त्रीसँग शारीरिक सम्बन्ध भएको अवस्थामा यस्ता सर्टेन ग्राउन्डलाई सम्बन्ध विच्छेदको ग्राउन्ड मानेको छ।
ओके।
अब यो विषयमा फिरात सम्बन्ध विच्छेद सम्बन्धी व्यवस्था अन्तर्गत फिरात दिन पाइन्छ हामीले अदालतमा। टाइम ड्युरेसनको कुरा चाहिँ सामान्यतया देवानी प्रकृतिको मुद्दामा चाहिँ अदालतले दुइटै पक्षलाई विन विन सिचुएसन क्रिएट होस् भनेर मेलमिलापको कुरा पनि छ अन्य मुद्दामा पनि, यसमा पनि मेलमिलापका कुरा पनि हुन्छ।
अवधारणा।
र यसमा चाहिँ सामान्यतया श्रीमान श्रीमतीको झगडा कहिलेकाहीँ यो सामान्य रूपमा पनि लिनुपर्छ र सकेसम्म त्यो परिवार मिलेर बसोस्, समाज र घरमा शान्ति सुव्यवस्था कायम होस्। त्यो परिवारमा श्रीमती श्रीमान मात्रै होइन, आश्रित बालबच्चा पनि हुन सक्लान्, घरमा अरू सदस्य पनि होलान्, उनीहरूले चाहिँ अभिभावकत्वको अभाव महसुस नगरून् र सकेसम्म मिलुन् भनेर सम्बन्ध विच्छेदै गराउँदा पनि अदालतले 1 वर्षसम्म चाहिँ पर्खिन्छ।
ओके,
दुवै पक्ष मिलेको अवस्थामा तुरुन्तै सम्बन्ध विच्छेद गर्नेमा मिले पनि वा सँगै मिलेर बस्छौँ भने पनि कतिपय अदालतमा एकै दिनमा पनि हुन्छ। काठमाडौँ उपत्यकामा चाहिँ मुद्दाको चाप अलि बढी भएको हुनाले 2 दिनमा हुन्छ
त्यसमा दुवै पक्ष चाहिँ मिलेमा अनि सम्बन्ध विच्छेद दुवै पक्षले गर्छु भनेमा
मिलेमा हो, दुवै पक्षले गरेमा पनि एकै दिनमा, नभए 2 दिनमा बढीमा, 1 वर्ष लागेन
1 वर्ष लाग्दैन, तर एउटा पक्ष र अर्को पक्ष बिचमा एउटा मिल्ने एउटा नमिल्ने भएको खण्डमा के हुन्छ?
हो। त्यस्तो भएन भने चाहिँ अदालतले सम्बन्ध विच्छेद नहुने गरी फैसला गर्दा चाहिँ प्रमाण बुझेपछि एक वर्षभन्दा अगाडि नै पनि गर्न सक्छ। तर सम्बन्ध विच्छेद गराइदिने गरी फैसला गर्नु पर्यो भने चाहिँ सामान्यतया एक वर्षभन्दा अगाडि गर्न मिल्दैन, एक वर्ष पछि गर्छ।
श्रीमान विदेशमा छ, श्रीमती नेपालमा छिन्, अथवा श्रीमती विदेशमा छिन्, श्रीमान नेपालमा हुनुहुन्छ भने यस्तो अवस्थामा सम्बन्ध विच्छेद हुन्छ कि हुँदैन? यसको कानुनी प्रोसेस के छ? फिजिकल उपस्थित नभइकन पनि यो प्रक्रियालाई अन्तिमसम्म लान सकिन्छ सकिँदैन?
सकिन्छ। त्यो चाहिँ अब यदि एउटा पक्ष बाहिर छ भने वारसनामा मार्फत यो सम्बन्ध विच्छेद दर्ता गर्न चाहिँ अधिकृत वारसनामा नै चाहिन्छ। त्यो र मिलापत्र गर्ने सन्दर्भमा, बाहिर बसेको सन्दर्भमा, यहाँ हुँदा चाहिँ वारस भने साधारण वारसले नै गर्न सक्ने भयो। पछि चाहिँ सुरुमा चाहिँ सम्बन्ध विच्छेद मुद्दा दर्ता गर्नलाई चाहिँ यहीँ रहेछन् भने सकिएको, बाहिर रहेछन् भने चाहिँ सम्बन्धित देशको नेपालको राजदूतावासबाट अधिकृत वारसनामा बनाएर पठाउने। त्यो अधिकृत वारसनामामा उल्लेख गर्दाखेरि मुद्दा दर्ता तारिकमा बस्नेदेखि मिलापत्र गर्ने समेत अधिकार उहाँलाई दिने गरी बनाइयो भने आउनु पर्दैन, यहीँ बसेर दुइटै बाहिर भए पनि मुद्दा गर्न सकिन्छ। एउटा त्यो हुन्छ।
ओके।
अब यहीँकै हकमा पनि कहिलेकाहीँ त्यो जानकारी दिउँ, यहाँको प्रश्नै नभए पनि, जस्तै भ्याली बाहिर उपत्यका बाहिरको महिला छिन्, काठमाडौँमा आएर बसोबास गर्छिन्, उनको नागरिकता र बिहा त्यहाँ भएको छ, स्थायी ठेगाना त्यहाँ हो, त्यस्तो अवस्थामा उहाँले यहाँबाट गर्न अंश दाबी गर्ने गरी चाहिँ अंशको पनि दाबी गर्ने सम्बन्ध विच्छेदी महिलाले अंश पाउने व्यवस्था छ, यहाँ गर्न सकिन्छ। त्यसको लागि चाहिँ फेरि उहाँले कम्तीमा 15 दिनदेखि जुन जिल्ला बेजिल्लामा बस्नु भएको छ त्यहाँ बसोबास भएको स्थानीय तहको वडा कार्यालयको सिफारिस चाहिँ चाहिन्छ। त्यो हो भने त्यहाँबाट गर्न पनि सक्नुहुन्छ। सम्बन्ध विच्छेदीले अंश पाउने व्यवस्था पनि छ, माना चामल भराइ पाउने व्यवस्था पनि छ, बालबच्चाको संरक्षणको कुरा
ओके। यदि छोराछोरी पनि छन्, बुवा आमा छन्, बुवा आमा छुटिन चाहनुभयो, छोराछोरी चाहिँ बुवाको हकमा हुन्छ कि आमाको हकमा हुन्छ र अंशलाई चाहिँ कसरी डिभाइड गरिन्छ त्यो पनि अलिकति क्लियर गरिदिनुहोस् न।
हो। त्यो चाहिँ के हुन्छ भने मूल अंशियार भनेर चाहिँ जस्तै श्रीमानको कति दाजुभाइ छन्, आमा बुवा दिदीबहिनी कति छन्, दिदीबहिनीहरूले चाहिँ अंश पाउने भनेको 72 साल असोज 14 भन्दा पछि बिहे भएको रहेछ भने विवाहिताले पनि अंश पाउँछन् दाबी गरेको खण्डमा।
ओके।
यो पनि इन्फर्मेसन थप आयो। यो मैले किन यो जोडेको भने पहिला त मूल अंशियार आइडेन्टिफाई गर्नु पर्यो। मूल अंशियारबाट आफ्नो श्रीमानले प्राप्त गर्ने अंशको चाहिँ अब कतिजना छन्, श्रीमती एकजना, दुईटा छोराछोरी छन् भने 4 भाग भयो होइन, 4 भागको एक भाग श्रीमानलाई, सबैलाई बराबर भाग लाग्यो भन्नु पर्यो, त्यस्तो हुन्छ।
ओके, चार भागै हुन्छ। अनि यसमा चाहिँ अंश पाएँ भनेर प्रुफ गर्ने निकाय चाहिँ को हुन्छ? जग्गा चाहिँ तपाईँको मालपोतबाट लिइसक्यो, पास भइसक्यो, छोराछोरीको नाममा ट्रान्सफर भइसक्यो, अब यो कुनै कागजहरू डकुमेन्टहरू कहाँ गएर बनाउने त अंशबण्डाको मुद्दाको?
हो त्यो त हो। अंश मुद्दाको भन्दा पहिला चाहिँ हामीले अंशबन्डा रजिस्ट्रेसन गर्नुपर्छ।
ओके, यो चाहिँ कहाँ हुन्छ?
त्यो गर्ने चाहिँ मालपोत कार्यालय, जग्गा जहाँ रजिस्ट्रेसन मालपोत कार्यालयमा हुन्छ।
ओके, अनि जग्गा नभएका मान्छेले पनि अंशबण्डा गर्नु पर्यो, सम्पत्तिको, पैसाको, क्यास पैसाको, सुन चाँदीको भने यो चाहिँ कानुनी व्यवस्था के छ?
हो त्यो पनि मालपोत हो, त्यो पनि चल सम्पत्ति पनि त्यहाँ जाने मालपोतमा जाने र हामीसँग चल सम्पत्ति यति छ, मानव छुट्टीको मिति कायम गराउने भन्ने हुन्छ। त्यो चल सम्पत्ति लिएर मानव छुट्टीको मिति कायम गराउने, त्यो गऱ्यो भने के सेफ हुन्छ भने पछि चाहिँ जसले जति कमाए पनि त्यो मानव छुट्टीको मितिबाट कमाएकोमा चाहिँ अरूलाई अंशभाग लाग्दैन, त्यस्तो व्यवस्था हुन्छ।
यो चाहिँ अहिले ओडामा अथवा नगरपालिकामा हुँदैन है?
हुँदैन, वडा नगरपालिका हुँदैन, मालपोत कार्यालय पनि हुन्छ।
ओके, किन म्याक्सिमम मान्छेहरू चाहिँ अहिले सम्बन्ध विच्छेदतिर म्याक्सिमम फोकस भइरहेको छन् र एउटा पुरेत जो साइकल चढेर बिहेबारी गराइदिन्छ उसको लाइफस्टाइलमा केही पनि परिवर्तन भएको छैन, र जो एउटा वकिल जसले कालो कोट लगाउनुहुन्छ, सम्बन्ध विच्छेद जसले गराउनुहुन्छ उसको लाइफस्टाइलमा चाहिँ कार चढेर आउनुहुन्छ उहाँहरू, किन फरक छ?
अहिले हाम्रो, मलाई हाँस पनि उठ्यो, सामाजिक प्रवृत्ति पनि त्यस्तै छ, बनाउने भन्दा बिगार्ने फर्स्ट आएका छन्, यस्तै छ।
बिगार्ने।
तर अब यसो छ, हामीले त्यो कानुन व्यवसायले कार चढे चाहिँ त्यो सम्बन्ध विच्छेद मात्रै मुद्दा गरेर आएको छैन, हामीले त्यो हेर्छौँ। तर यद्यपि हो, अहिले हाम्रो चाहिँ के छ भने सम्बन्ध विच्छेदको टेन्डेन्सी चाहिँ विगतभन्दा बढेको छ। त्यसको पछाडिका धेरै कारणहरू होलान्। हिजो महिलाको चाहिँ आय स्तर थिएन, पुरै पुरुषप्रति डिपेन्डेन्ट थिए, त्यो भएपछि अर्को विकल्प उहाँहरूको सोच्नै नसक्ने हुँदा अन्याय सहेर पनि बसेको अवस्था थियो कि एउटा त्यो पनि हुन सक्ला कारण। अर्को कारण अहिले हामीले चाहिँ धेरै सम्बन्ध विषय चाहिँ पछिल्लो चरणमा के देख्छौँ भने डिपेन्डेन्ट हुने भनेर बिहा गर्ने, डिपेन्डेन्टको रूपमा बाहिर जानका लागि बिहा गर्ने, अनि त्यो त बिहे बनावटी हो। यद्यपि अदालतमा गएर गरेको बिहा त कोर्ट म्यारिज त अधिकारको सिर्जना त श्रीमान श्रीमतीको हुन्छ मुद्दा परेका बखत, तर यता उहाँहरूले चाहिँ सम्झौता फलानु ठाउँमा जानका लागि मात्रै गरे हुनाले त्यो चाहिँ मिसन सक्सेस भए पनि अनसक्सेस भए पनि त्यो चाहिँ फेरि कोर्टमा कोर्ट म्यारिज भएपछि त त्यो त सम्बन्ध विच्छेद नगरेपछि त समस्या हुने भयो। चोइस उनीहरूको आफ्नो अर्को पनि हुनसक्ला, उनीहरूको बहाना त डिपेन्डेन्टको लागि कुनै देश रोजगारीको लागि जानका लागि मात्रै गरिया हुन्छ, अनि त्यो त अनिवार्य चाहिँ डिभोर्स गर्न आउनुपर्ने होला।
गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने, गर्लफ्रेन्डलाई बोयफ्रेन्डको कुराहरू चित्त बुझेन भने एउटा मुद्दा हालिदिने, जबरजस्ती करने भनेर, हैन। यसमा कानुनी व्यवस्था के छ? यदि मन मिलेर सहमतिमा प्रेममा कोही थिए केटा र केटी भने केटीले केटा फसाउनको लागि केही प्रलोभनमा परेर, पैसाको लोभमा परेर अथवा केटाले केटी फसाउनको लागि यस्तो खालको कुनै उजुरी नेपालको प्रहरीमा गएर दिए भने कानुनले निर्दोष छ र दोषी छ भनेर कसरी प्रमाणित गर्छ?
हो, यो चाहिँ अघि हामीले सुरुदेखि नै भनेका छौँ, कानुन समाजको आवश्यकता हो। अपराधका नेचरहरू जसरी परिवर्तित हुँदैछ त्यसलाई सम्बोधन गर्नलाई कानुन पनि परिमार्जन हुँदै नयाँ नयाँ प्रावधान आउँछ। विगतमा हाम्रो थिएन, अहिले हाम्रो अपराध संहितामा चाहिँ आपराधिक लाभ एक्सटर्सन भन्ने प्रोभिजन राखेको छ। आपराधिक लाभ लिने मनसायले कसैले कसैलाई ब्ल्याकमेलिङ गर्यो, हनी ट्र्यापमा पार्यो। अहिले त सामाजिक सञ्जालमै फोटो राखेको छ, सबै छ, यौन केटा छ अथवा यौन केटी छ, फलाना ठाउँमा भेटौँ भन्छ, भेटघाट भयो, सम्बन्ध भएको पनि हुनसक्छ, नहुन पनि सक्छ, यति मलाई दे नभए यसो भनिदिन्छु, त्यस्ता खालका कुराहरू छन् समाजमा। त्यस्तो अपराधका प्रवृत्ति पनि देख्न थालेपछि त्यसलाई सम्बोधन गर्न अहिले हाम्रो अपराध संहितामा त्यो व्यवस्था राखेको छ। त्यो हुँदा यदि कसैलाई त्यस्तो कसुर गरेको रहेछ भने अहिले त्यो तुलसा कलेक्सनको खुब कुरा आइरहेछ नि, अरू धेरै पनि होला त्यहाँ, त्यसमध्ये एउटा चाहिँ हनी ट्र्यापको कुरा आइरहेछ क्या।
हो।
हो, त्यस्तो खालको रहेछ भने हामीले घटना भएको नजिकको प्रहरी कार्यालयमा जाहेरी नै दिने, यो सरकारवादी फौजदारी मुद्दामा हुन्छ। जाहेरी परेपछि प्रहरीले अनुमति लिएर प्रतिवादीलाई पक्राउ गर्छ, 24 दिनसम्म राखेर अनुसन्धान हुन्छ, सरकारी वकिलले अभियोजन गर्छ र दाबी ठहर भयो भने उसलाई पुगेको क्षति रिकभर पनि गराइदिने र कानुन बमोजिम सजाय दण्ड सजाय पनि व्यवस्था हुन्छ। यदि रहेनछ सफाई, निर्दोष छ भने सफाई पाउने कुरा हुनसक्छ।
ओके, कुनै केटाले गल्ती गरेका छैन, केटीले जबरजस्ती फसायो भने त्यो केटीलाई कारबाही हुन्छ कि हुँदैन?
त्यसलाई अहिले कभर चाहिँ गरेको हुन्छ त, कारवाही हुने व्यवस्था मैले राखेँ।
पहिला त केटा जेल जाने भयो नि त, सुरुमा त हिरासतमा जाने भयो नि त।
हो हो
अनि हिरासतमा गइसकेपछि चोखो भएर आयो भने उसको इमेज प्रतिष्ठा सबै जान्छ नि त।
हो हो, त्यो चाहिँ यस्तो छ, क्षतिपूर्ति भराउने छुट्टै हामी कहाँ चाहिँ कानुन छैन, समस्या त्यहाँनिर छ।
राज्यले यसको क्षतिपूर्ति कसरी भराउँछ? यदि कोही 2 वर्षसम्म जेल चलान भए तर 2 वर्षपछि मुद्दा लड्दै जाँदा लड्दै जाँदा लड्दै जाँदाखेरि दोषी देखिएन भने त्यो 2 वर्षसम्म जेलमा बसेको क्षतिपूर्ति राज्यले दिन्छ कि दिँदैन?
हो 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 हो, त्यो चाहिँ हाम्रोमा हो, त्यो चाहिँ हाम्रोमा मात्रै होइन, कयौँ देशमा त्यस्तो प्रचलन देखिँदैन।
निर्दोष भएको क्षतिपूर्ति दिन्छ कि दिँदैन?
त्यो चाहिँ केही न केही क्षतिपूर्ति दिने व्यवस्था छ। जस्तै जापानमा हामीले केही झापाका एकजना मैनाली लामो समयसम्म थुनामा बस्नुभयो, उहाँ चाहिँ पछि निर्दोष साबित भएपछि थुप्रो पैसा कम्पेन्सेसन उहाँले पाउनुभयो। हाम्रो यहाँ चाहिँ त्यस्तो खालको छैन, नजिकै छिमेकी देश इन्डियामा पनि त्यो देखिँदैन, त्यो जरुरी छ। तर एउटा के चाहिँ छ भने झुटा जाहेरी दिए बापत सजायको व्यवस्था 5 वर्षसम्म सजायको व्यवस्था चाहिँ छ। फेरि झुटा जाहेरी दिएको चाहिँ जस्टिफाई भयो भने त्यो व्यवस्था अहिले गरेको छ।
ओके,
त्यो आपराधिक बल प्रयोग चाहिँ नयाँ प्रोभिजन हो, तर झुटा जाहेरी दिए बापत त केही वर्ष अगाडि रसुवा जिल्ला अदालतले पनि त्यस्तो खालको फैसला गरेको छ, जाहेरवालालाई सुर्खेत जिल्ला अदालतले गरेको छ। मैले अहिले डिटेल यहाँ राखिनँ संक्षेपमा। झुटा जाहेरी दिनेलाई पनि कानुनी कारवाही हुन्छ, लायबल बनाउन खोजेको छ, फौजदारी अभियोग नै लाग्छ, त्यो व्यवस्था गरेको छ।
कारबाही हुन्छ।
हनी ट्र्यापको अघि मैले चाहिँ आपराधिक लाभको कुरा राखिहाल्ने कसैले
कुनै केटीले कुनै केटालाई प्रेममा पारेर शारीरिक सम्पर्क गरेर त्यो केटासँग विभिन्न किसिमको पैसा सम्पत्तिहरू लिने अनि कामहरूमा लगाउने त्यस्तो गरेको केसमा र त्यो केटाले नै उजुरी दियो भने के हुन्छ?
त्यो चाहिँ त अब यो शारीरिक सम्पर्क नै भइसकेको अवस्था हो भने चाहिँ दुई तिनवटा कुराहरू हुनसक्छ। शारीरिक सम्पर्कमा चाहिँ जाहेरी नै पर्न सक्छ। केटीले जाहेरी दियो भने 20 वर्षभन्दा माथिल्लो उमेरको हो र यदि दुवैजनाले सहमतिमा शारीरिक सम्बन्ध गरेका छन्, जस्टिफाई गर्न सक्यो भने कोर्टले सफाइ दिन सक्ला, नभए सामान्यतया महिलाले एउटा हिन्दू नारी, हामी हिन्दू कल्चर एक्सेप्ट गरेका कारणले भनेको, अन्य धर्मलाई आस्थालाई इग्नोर गर्न खोजे होइन। सामान्यतया एउटा महिलाले कुनै पुरुषलाई चाहिँ म माथि जबरजस्ती करनी गर उसै भन्छन् भन्ने कुरा अदालतले हाम्रा प्रचलित कानुनले अनुमान गरेको अवस्था छैन, अहिले कम छ।
केही स्वार्थमा परेर पोलिटिकल इस्युलाई को कारणले गर्दा पनि हुनसक्छ नि त।
हो, त्यस्तो हुँदा त यसो हुन्छ, जाहेरी परेपछि सामान्यतया जाहेरी सान्दर्भिक जस्तो देखियो भने कसुरदारलाई समाउने कुरा भयो, प्रतिवादीलाई समाउँछ, 24 दिनसम्म राख्छ, अभियोग दर्ता हुन्छ अदालतमा, दर्ता भएपछि थुन्चेको बहस हुन्छ, तत्काल प्राप्त प्रमाणले 3 वर्षभन्दा माथि सजाय हुने जस्तो देख्यो भने कोर्टले थुनैमा राख्न पनि सक्छ पूर्वपक्षको लागि फाइनल नहुन्जेल, अथवा धरौटी तारिकमा पनि छोड्न सक्छ, अवस्था हेरेर साधारण तारिकमा पनि छोड्न सक्छ। अवस्था त्यो हो। जाहेरी नै परिसकेपछि महिला रेप केसमा जाहेरी पर्ने कुरालाई सामान्यतया जाहेरी परेर अदालतको अनुमतिले पक्राउ गरेर पूर्वपक्षको लागि थुनामा बसिसकेको मान्छेलाई चाहिँ कसुरदार अन्तिम हुँदाखेरि भएको पनि देखिन्छ। यद्यपि फेरि सबै मुद्दा सरकारवादी मुद्दा सफल हुन्छ भन्ने पनि छैन, धेरै मुद्दामा झुट्टा जाहेरी परेका पनि छन्, तत्काल प्राप्त प्रमाणले हो जस्तो लागे पनि पछि अदालतले प्रमाण बुझ्दै जाँदाखेरि सफाइ पाएका केस पनि छन्। तर अहिले एउटै तपाईँ हाम्रो कन्सर्न चाहिँ विकृति के हो भने पीडित मान्छेले जाहेर लिएर आउनुपर्छ, तर स्वेच्छाले शारीरिक सम्बन्ध भयो, पछि कुनै आर्थिक चाहिँ मोला हिजाब हो, लेनदेन चाहिँ कुरा मिलेन र जाहेरी आएको सन्दर्भमा चाहिँ अहिले अलिकति संवेदनशील हुनुपर्छ र विगतभन्दा अहिले कोर्ट पनि यो विषयमा संवेदनशील भएको छ। त्यही संवेदनशील भएकै कारणले हामीले चाहिँ महिलाले अदालतमा आएर रेप भयो भन्दैमा कसुर ठहर हुँदैन, त्यो अभियोग दाबी पुग्नका लागि अन्य स्वतन्त्र प्रमाणले पनि पुष्टि गर्नुपर्छ है भन्ने कुरासम्म अहिले धेरै फैसलाहरूमा अदालतले बोलेको छ। अलिकति विगतमा हामीले पूजा बोहराको एउटा केस छ, त्यसपछि अदालतको टेन्डेन्सी महिलाले भनेपछि सामान्यतया अरू कुरा कम हेर्ने, किनभने जबरजस्ती करने मुद्दामा पीडिता नै हो साँची भने पनि कोही देख्ने कोही हुँदैन, उनले भनेपछि सकियो भन्ने ढङ्गको हिजो त्यो थियो। अब अहिले आएर चाहिँ होइन, त्यसरी मात्रै हुँदैन, अहिले धेरै मान्छे फँसेका छन् भनेर यता हामीले हनि ट्र्यापका कुरा पनि लिएर आयौँ, आपराधिक लाभको कुरा हामीले पनि लिएर आयौँ, कानुनमा पनि झुटा जाहेरीलाई पनि हामीले लायबल बनायौँ।
ओके।
र सामान्यतया अदालतले रेप नै भन्ने बित्तिकै अभियोग आउने बित्तिकै चाहिँ थुनामै राख्नुपर्छ पूर्वपक्षमा अथवा फाइनलमा सजाय नै गर्नुपर्छ भन्ने होइन, स्वतन्त्र प्रमाणबाट त्यो कुरा पुष्टि हुन्छ कि हुँदैन भन्ने कुरा पनि कोर्टले हेर्ने कुरामा पहिला जति रिजिड थियो अहिले फ्लेक्जिबल भनेको साँच्चै कसुरदारले चाहिँ सजाय पाउनुपर्छ, तर यसको मतलब कसुर नगरेको मान्छेलाई पनि लायबल बनाएर अभियुक्त ठहर गर्ने गरी अभियोग दाबी पुग्ने गरी फैसला गर्नु हुँदैन भनेर हिजोभन्दा अहिले परिवर्तित सन्दर्भ चाहिँ देखिन्छ रेप केसमा।
ओके, नेपालको कानुन, इन्डियाको कानुन, अमेरिकाको कानुन, अस्ट्रेलियाको कानुन, विभिन्न देशहरूको कानुनसँग म्याच हुन्छ कि हुँदैन? फरक फरक छ कि के छ?
होइन, धेरै कुरा त फरक, कतिपय साझा कुरा मिल्दाजुल्दा कुरा हुन्छन्, कतिपय फरक हुन्छ। यी इन्डियामा हेऱ्यो भने रेप केसमा मृत्युदण्डको कुरा पनि छ, हाम्रोमा मृत्युदण्ड छैन। यी चाइनामा भ्रष्टाचारमा मृत्युदण्डको कुरा हामीले देखिरहेछौँ, हाम्रोमा छैन। यो कुरा चाहिँ अब फेरि कतिपय कुरा मिल्दाजुल्दा साझा हुन्छन्, कतिपय स्थानीय आवश्यकता, त्यहाँको विशेषता, यी सबै कुराले निर्धारण गर्ने कुरा पनि हुन्छन्। तर अब यो अपराधको नियमन र नियन्त्रणमा कानुन मात्रैले पनि 100% चाहिँ क्राइम फ्री सोसाइटी चाहिँ बन्ने हुँदो रहेनछ। त्यसका लागि मान्छेलाई कसरी गाइड गर्ने, हाम्रो शिक्षा प्रणालीले कसरी गाइड गर्ने, सोसाइटीले कसरी गाइड गर्ने, त्यसका लागि नैतिक शिक्षाका कुरा हुन्छ कि योग साधना पो गराउने हो कि, हामी त्यतापट्टि चाहिँ छैनौँ। जेलबाट फर्केर आएको मान्छेले लगत्तै क्राइम गरेको छ।
ओके।
हामीले जेललाई, त्यसको मतलब के हो भने जेललाई सुधार गृह बनाउन सकेनौँ, जेलमै मान्छे कुटाकुट गरेर मरेका छन्। जेलमा एउटा मान्छे थुनामा छ, अर्को थुनामा बसेको मान्छेले म छुटाउँछु भनेर ठगी गरेका छन्। त्यो केस आइरहेको छ नि जेलभित्रै, कारागारभित्रै।
जेलभित्र।
कारागारमा अरू सुधार्ने कुरा त धेरै छन्, धेरै भनेको क्यापासिटी जति छ त्यसको अनुपातमा 10 टाइम्स बढी मान्छे छन्। त्यसले त्यो चाहिँ कारागार ऐनले सुनिश्चित गरेको कैदीबन्दीको अधिकारको संरक्षण हुन सकेन नि, जीवनको अधिकारलाई नै प्रतिकूल असर परेन। एउटा चाहिँ 10 फिटको कोठामा 15 जना मान्छे राख्ने भने त हो, त्यस्ता खालका अवस्था पनि हुन्, त्यो छुट्टै कुरा भयो। तर एउटा कुरा चाहिँ के हो भने कारागारलाई, जेललाई सुधार गृहको रूपमा डेभलप गर्ने हो भने त्यहाँभित्रका धेरै कुराहरूमा परिवर्तन हुन जरुरी छ। त्यहाँबाट फर्केर आउँदा त्यो चाहिँ शिक्षा पाओस् व्यक्तिले, त्यहाँ गएपछि साँच्चै कसुरदारले रियलाइज गरेर दोहोऱ्याउनु हुँदैन भन्ने खालको प्रतिबद्धता साथ समाजमा सोसियलाइजेसन हुने इन्भाइरोमेन्ट बनाउनुपर्छ। राज्यले त्योतर्फ ध्यान दिनुपर्छ। त्यो हाम्रो कम भएको छ। एक त शिक्षा पनि हाम्रो हिजो नैतिक शिक्षा भनेर पढाउँथ्यौँ हामीले, सानालाई माया गर, ठुलालाई आदर गर, होइन, हाम्रो परिवारप्रतिको कर्तव्य, समाज र देशप्रतिको कर्तव्यमा प्रति सचेत गराइन्थ्यो। आज एक त त्यो पनि छैन। अनि यता थुनामा रहेका व्यक्तिहरूलाई पनि, कैदीबन्दीहरूलाई पनि त्यो ढङ्गले प्रशिक्षित गरेको छैनौँ। 20 वर्ष त्यहाँ बसेर आएको छ, मानौ 6 महिना बस्दा पनि सङ्घले गरी सर्छ अवश्य रङ्ग भन्छ क्या। त्यहाँ सङ्गत हामीले इन्भाइरोमेन्ट चाहिँ उसलाई चाहिँ पोजिटिभ दिन सकियो भने त सुधार नआउने भन्ने हुन्छ र मान्छेमा। हो, त्यो प्रयत्न चाहिँ होला, अपवाद त त्यसका पनि होलान्, फेरि कोही नसुध्रेलान्, छुट्टै कुरा छ, तर बढी मात्रामा त
त्यहाँ स्किल डेभलपमेन्टको तालिमहरू सञ्चालन गर्नु पर्यो, क्षमता विकास, रोजगार सिर्जना हुने खालको भन्ने कन्सेप्ट तपाईँको हो।
हो हो हो, त्यो चाहिँ त अहिले पनि केही केही गरेका छ, तर उसको धारणामा नै, सोचाइमा नै परिवर्तन कसरी ल्याउने भन्ने कुरामा चाहिँ धेर कन्सियस हुनुपर्छ राज्य।
सोचमा पनि परिवर्तन आउनु। ओके, अहिले नेपालमा चाहिँ म्याक्सिमम् अनलाइन ठगी हुने, चिट्ठा पर्यो भन्ने, मेरो यति करोड पैसा छ, मेरो कोही पनि सम्पत्ति खाने मान्छे छैन भनेर वाट्सएपमा, इन्स्टाग्राममा म्यासेजहरू पठाउने, पैसाहरू भन्सारमा सामान आइसकेको छ यदि पैसा हाल्नुपर्छ भने एडभान्समा पैसा माग्ने, यो खालको फ्रड स्क्यामरहरू डे टु डे ग्रोइङ फेजमा छ। यो यदि फ्रड गरेर कसैले स्क्यामिङ गरिरहेछ भने त्यो गर्ने मान्छेलाई के सजाय हुन्छ र कसैको पैसा फस्यो, कुनै एकाउन्टमा पठायो पैसा, त्यो रिटर्न लिनको लागि प्रोसेस के हुन्छ? दुईवटा कुरा छ, अलिकति भनिदिनुहोस् न हाम्रो दर्शकमा।
हो, यो चाहिँ त हाम्रो मुलुकी अपराध संहितामा ठगीको महल छ। ठगी अन्तर्गत यो कुरालाई समावेश गरिरहेको छ, यसको छुट्टै व्यवस्था छैन। स्क्याम गर्ने ठगी हो, नभएको कुरालाई हो जस्तो पार्ने अनि अर्कोलाई हानेर आफूलाई लाभ लिने गरी काम गर्ने। अहिले स्क्यामर देशभित्र बसेर पनि गरिरहेछन्, देश बाहिर पनि गरिरहेछन्। त्यसमा चाहिँ हामीले यो विषयमा पनि नजिकको प्रहरी कार्यालयमा जाहेरी दिने, जाहेरी दिएपछि बिगो भराइदिने र चाहिँ उसलाई सजाय गर्ने काम चाहिँ फेरि 24 दिनसम्म राख्ने, अभियोग दर्ता सरकारी वकिलले गर्छ र अल्टिमेटली फैसला अदालतले गर्छ। अहिले चाहिँ तर सासाना टोकन मनीमा चाहिँ मिलापत्र हुने नेचरको भाव हुनाले कहिलेकाहीँ मेरो खाता नम्बर माग्ने अनि तपाईँ घरै बसेर काम गर्नुहोस् है भनेर चाहिँ अब अन्तबाट पैसा आउँछ, त्यो ट्रान्जेक्सन फलानामा गरिदिने भन्ने देखिन्छ। त्यस्तोमा चाहिँ कतिपय प्रहरीले नै सहजीकरण गरेर वास्तवमा मान्छे निर्दोष देखियो भने तिनलाई चाहिँ प्रहरी कार्यालयमा बोलाउने अनि जाहेरवाला जो पीडित हो बोलाउने र त्यो आएको पैसा फिर्ता गर्ने र मिलाइदिने गर्ने गरे पनि पाउँछौँ। त्यो सासाना टोकन मनीमा 500, 700, 1000 अनलाइनमा त्यसरी आएको पनि देखिन्छ। तर कतिपय ठुल्ठुला कुरामा पनि जाने चाहिँ तरिका ठगीको महलले यसलाई गभर्न गर्छ। ठगीसँग सम्बन्धित व्यवस्था छ हाम्रो अपराध संहितामा, त्यो अन्तर्गत चाहिँ ठगिएकोले चाहिँ जाहेर दिने। तर हामी पनि फेरि हामी आफूलाई साँच्चै स्मार्ट चाहिँ ठान्छौँ, तर यति सामान्य कुरामा झुक्किन्छौँ कि त्यो झुक्किने कुरा त वैधानिकताको जाँच त त्यो लिगल प्लेटफर्म हो कि होइन, त्यसले इजाजत कहाँबाट ल्याएको छ, त्यसको विश्वसनीयता के हो, त्यो सबै त जाँच परीक्षण गर्ने कुरा त हामीले पनि गर्नुपर्छ नि। त्यो विषयमा कमसेकम घटना नगर्दै पनि यस्तो आएछ के गरौँ भन्न सकिन्छ नि त। कतिपय त यहाँ धेरै प्रतिष्ठितहरू मान्छे वाट्सएप ह्याक गरेर, फेसबुक ह्याक गरेर लु मलाई अप्ठ्यारो पऱ्यो 50,000 हाल्दैनौँ, त्यसरी त्यो पनि त ठगी स्क्याम हो। त्यस्ता आछन्। त्यसमा अब आफै पनि कतिपय कुरामा सचेत हुनुपर्छ, त्यो चिजलाई भेरिफाई गर्नुपर्छ। कुनै स्क्यामरले कुनै सामान किन्न भनेर पठायो भने त्यो प्रोडक्ट के हो, त्यो आधिकारिक विक्रेता हो कि होइन, त्यसको दर्ता के रहेछ, त्यो सबै वेबसाइट नै भिजिट गर्दा पनि अहिले धेरै कुरा थाहा पाउन सकिन्छ। आफू पनि सचेत हुने, त्यो फस्नबाट रोकिने, फसिहालिएछ भने चाहिँ प्रहरी कार्यालयमा यो सबै विवरण खुलाएर चाहिँ जाहेरी दिने।
ओके, कार्यक्रमको अन्तिममा हाम्रा दर्शक महानुभावहरू जो देशबाट विदेशबाट हिमाल पहाड तराईबाट कार्यक्रम जनआवाज हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। अब यो धेरै कुरा त कानुनका क्षेत्र असीमित छन्, सबै कुरा थाहा पाउन गाह्रो पनि हुन सक्ला, सबैले सबै कुरा थाहा पनि पाइँदैन। यद्यपि कानुनको अनभिज्ञता क्षम्य हुँदैन है भनेर कानुनले भनेको हुनाले हामीले आधारभूत कुरा चाहिँ कानुनको विषयमा जान्न आवश्यकता छ। त्यसका लागि तपाईँहरू सचेत हुनुहुन्छ भने हाम्रा स्थानीय तहहरू छन्, स्थानीय निकाय छन्, स्थानीय क्लबहरू होलान्, स्थानीय सङ्घ संस्था होलान्, ती सङ्घ संस्थाले कमसेकम एउटा संविधान राखिदियोस्, एउटा देवानी संहिता र अपराध संहिता राखुन्, सबै विषयका कानुन नभयो भने त्यो विषयमा कमसेकम हामीले चाहिँ हप्ता 10 दिनमा ओरिएन्टेसन कार्यक्रमहरू फर्मल इन्फर्मल रूपमा चलोस्, त्यसले गर्दा कानुनको विषयमा जानकारी हुन्छन्। ती निकायहरूले राज्यले प्रवाह गर्ने सेवा सुविधा के के कुरा कहाँ कहाँ कसरी गएपछि पाइन्छ तिन जानकारी दिउन्। कोही वैदेशिक रोजगारमा जाएला ठगीमा परे के गर्ने, विवाहको उमेर कति हो, कन्ट्र्याक्ट गर्दाको उमेर के हो, होइन, भत्ता कुन उमेरमा कहाँ कहाँ के के पाइन्छ, नागरिकता कसरी बनाउने, यस्ता खालका आधारभूत कुरा जानकारी दिने कामहरू अगाडि बढोस्। हाम्रा सचेत नागरिकहरूले पनि यस्ता कुरामा चाहिँ स्थानीय तहले थोरै बजेट छुट्याउँदा हुन्छ नि त, हुन्छ। वडा वडामा चाहिँ हामीले जसरी महिला स्वयंसेविका बनाउँछौँ त्यसै गरी कानुन सहजकर्ता बनाइँदा के हुन्छ, सकिन्छ नि त टोकन मनी दिएर। र राज्यले पनि कानुनको प्रभावकारी कार्यान्वयनको लागि कानुन मात्रै भएर हुँदैन, दुई तिनवटा कुरा चाहिन्छ। त्यो भएका कानुनको बारेमा चेतना अभिवृद्धि गर्नुपर्छ जनतालाई, दोस्रो कुरा महत्त्वपूर्ण। र त्यसपछि भने कानुनको अधिकारको उल्लङ्घन भएको छ भने प्रभावकारी कार्यान्वयनको लागि संयन्त्रहरूको पनि व्यवस्था गर्नुपर्छ। ती सबै कुराहरू चाहिन्छ। त्यसलाई चाहिँ फर्मल सेक्टरबाट पनि राज्यका आधिकारिक निकायले पनि अवेरनेस क्रिएसन गर्ने कामहरू गर्नुपर्छ र स्थानीय सङ्घ संस्था सचेत नागरिकले पनि कमसेकम कानुनका आधारभूत जानकारी भएका कुराहरू राख्नुपर्छ। स्थानीय तहले स्थानीय पाठ्यक्रम बनाउँदा होस् अथवा हामीलाई शिक्षा मन्त्रालयले पाठ्यक्रमहरू बनाउँदा होस्, आधारभूत तहमै पनि शैक्षिक संस्थाहरूमा पनि कानुनको आधारभूत जानकारी चाहिँ दिने गरी पाठ्यक्रमहरू बनाउनुपर्छ। र हामी सबैले त्यो गर्भावस्थादेखि मृत्यु पर्यन्तसम्म पनि हामीलाई त कानुनले नै गाइड गर्छ, हाम्रा अधिकार कानुनले नै सुरक्षित गरेका हुनाले त्यो कानुनको बारेमा हामीले जानकारी पाएनौँ भने हामी चाहिँ सचेत जस्तो देखिए पनि, मान्छे जस्तो देखिए पनि असल रूपमा चाहिँ हाम्रो विवेक जुन प्रभावकारी ढङ्गले आफ्नो हितमा उपयोग हुनुपर्थ्यो त्यो विवेक आफ्नो हितमा नै उपयोग नहुन सक्छ। त्यसैले कानुन जान्ने कुरामा सबैजना अग्रसर हौँ भन्ने कुरा राख्न चाहन्छु।
टीका सरलाई विशेष धन्यवाद दिन चाहन्छु। कानुनमा तपाईँको लामो समयको विज्ञता, आफ्नो अनुभवहरू तपाईँले सेयर गर्नुभयो। पक्कै पनि दर्शक महानुभावहरूले यो कार्यक्रम हेरिसकेपछि धेरै कुराहरू थाहा पाउनुभयो होला। अब कस्तो अवस्थामा कसरी चाहिँ कानुनी सहायता लिने, के के कुराहरू कानुनभित्र बसेर गर्नुपर्ने रहेछ, पुलिसको कस्तो अवस्थामा हेल्प लिने, अदालतले तपाईँलाई हुन्छ नि कस्तो अवस्थामा सपोर्ट गर्न सक्छ भन्ने कुराहरू हामीले कार्यक्रममा प्रश्न पारिसकेको छौँ। र आजको यस कार्यक्रमबाट तपाईँको हरपलको साथी एनके शरद बिदा चाहन्छु। फेरि भेट्नेछु, अहिले पनि नमस्ते।